सुदूरपश्चिम प्रदेशकै प्रमुख शक्तिपीठ डडेलधुराको उग्रतारा मन्दिरमा खानेपानीको चरम अभाव भएको छ। पोखरा खानेपानी आयोजनाको खालीगढा मुहानमा पानीको सतह कम हुनुका साथै मन्दिर परिसरमै रहेको डिप बोरिङमा पानी आउन छाडेपछि पानीको हाहाकार भएको हो। ट्याङ्कर मार्फत मन्दिरमा खानेपानीको आपूर्ति भइरहे पनि त्यो पर्याप्त नहुँदा मन्दिरमा आउने भक्तजनहरूका साथै मन्दिरमा सञ्चालन भइरहेको उग्रतारा वेद विद्याश्रमका विद्यार्थीलाई समस्या भएको छ।
मुहानमा पनि पानी कम भएको अवस्था छ। मुहान अलि यो खडेरीको कारणले मुहान सुकेको छ। यो लगभग 20-25 दिन भइसक्यो।
पानी अभावले सबैभन्दा बढी समस्या मन्दिरमा विवाह, व्रतबन्ध लगायतका धार्मिक कार्यका लागि पुग्नेहरूलाई भएको छ।
अहिले म भर्खरै हामी महेन्द्रनगरबाट आयौँ। यो डडेलधुरा जिल्लाकै सबभन्दा ठुलो शक्तिपीठ हो। यहाँ यसो हेर्दाखेरि दिनदिनै व्रतबन्धन गर्ने, बिहा गर्ने मान्छेहरूको घुइँचो लागेको हुन्छ, तर खानेपानीको चाहिँ समस्या रहेछ।
मुहान क्षेत्रमा वन विनाश हुन थालेपछि 3 दशक अघि निर्माण गरिएको पोखरा खानेपानी आयोजनाबाट हिउँदमा निकै कम मात्रै पानी आउन थालेको छ।
अब यहाँ भान्जीको बिहाको लागि हिजो मैले रसिद काटेर पानी सानी व्यवस्था राम्रो होला भनेर आइयो। अब यहाँ पानी पनि छैन।
मन्दिर परिसरमै निर्माण गरिएको डिप बोरिङ पनि निर्माण गरेको एक वर्ष नबित्दै पानी आउन छाडेको छ। करिब 50 लाख रुपैयाँ खर्च गरेर निर्माण गरिएको डिप बोरिङमा एक वर्ष नबित्दै पानी आउन छाडेपछि डिप बोरिङ खन्दा नै त्रुटि भएको अनुमान गरिएको छ।